Om tagera ningwa bu mangle sowa mo ingkha suru husu kesa wa sanu tagera ningwa bu ma mangle sambang le hangle nu sore.
तपाईँ त ज्वाइँ कहाँ हुनुहुन्छ? फेरि लप लप ज्वाइँ लप लप गरेर बस्नु भएको।
सेसा सामसामले भेट्न जाने पूर्व फर्किनु ल।
खोल्यो फेरि दुध खानु हुँदैन।
अब अरू सबै टिका लाउँदा
आउनुहोस् टिका लगाइदिनु।
पहिला खानेमा होइन, पहिला टिका लाउनेमा।
तुम्बारको छ कि छैन? तुम्बारले
अब को
एकछिन है बाबु, यहाँ दियो कलश माथि लानुपर्छ।
लानु भयो,
बाङ्गे त नलगा।
चिनचान
कोही भाइ दाजुहरू
यहाँ चाहिँ भतिजाहरू उनीहरू।
भतिजा। यताको कुनाको त।
हाम्रो शोकाकुल अन्छाङबो परिवार अनि आज हाम्रो वडा शाखा बिर्तामोड 5 किराँत याक्थुङ चुम्लुङ उपाध्यक्ष स्वर्गीय श्री कमला अन्छाङबोज्यूको आज अन्तिम अन्त्येष्टिको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण किराँत चोक, सुब्बा चोक लगायत सम्पूर्ण क्षेत्रबाट पाल्नुहुने कुलकुटुम्बा, इष्टमित्र, मामा माउली र विभिन्न क्षेत्रबाट पाल्नुहुने बुद्धिजीवी व्यक्तित्वज्यूहरू, आज हामी सर्वप्रथम त यो दुःखद घडीमा उपस्थित भएका छौँ र आजको कार्यक्रम भन्दाखेरि पनि यो हामी सबसे पहिले एक मिनटको मौन धारण गर्नेछौँ उहाँको आत्मा शान्तिको निम्ति। त्यसको बादमा हाम्रो नगर अध्यक्षज्यूबाट किराँत याक्थुङ चुम्लुङ नगर अध्यक्षज्यूकोबाट उहाँ नगरको समवेदना र वार्डबाट हस्तान्तरण उहाँ शोकाकुल परिवारलाई हुनेछ। सर्वप्रथम म हाम्रो लोकेन्द्र सम्मानज्यूलाई घडी हेर्नुको लागि विनम्र अनुरोध गर्दै मृत आत्मा श्री कमला अन्छाङबोज्यूको आत्माले शान्ति पाओस्, मोक्ष पाओस् र तागेरा निवाभूमाङले स्वर्गमा उहाँलाई अवश्य प्रथम स्थानको गद्दी या स्थान दिएर उहाँलाई उहाँ स्वागत गर्नुहुनेछ भन्ने पनि हामी सम्पूर्ण यहाँ किराँत याक्थुङ चुम्लुङ परिवार, कुल कुटुम्ब, इष्टमित्र सबैबाट हामी तागेरा निवाभुङमा प्रति बिन्ती गर्दै हामी 1 मिनट उहाँको चिर आत्माको लागि हामी मौन धारण गर्नेछौँ र सम्पूर्ण उपस्थित जन सबैजना आफ्नो स्थानमा उभिएर 1 मिनट मौन धारणको लागि उभिदिनको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। जीवनी म केही वाचन गर्न गइरहेको छु। जिल्ला ताप्लेजुङ फुङलिङ नगरपालिका 2 सिमले गौरी गाउँमा बुबा पूर्ण पालुवा तथा आमा स्वर्गीय चन्द्रमाया लिबाङ पालुवाको कोखबाट विक्रम सम्वत 2037 साल साउन 23 गतेको दिन उहाँ जेठी छोरीको रूपमा उहाँ जन्मिनुभयो। यो धरतीमा उहाँले आगमन गर्नुभएको थियो र यसरी नै उहाँले आफ्नै गाउँमा बाल्यकाल तथा शिक्षा लिँदै उहाँले मनबहादुर होइन सर, मनबहादुर अङसाङबोज्यूसँग वैवाहिक जीवन बाँधिँदै उहाँबाट दुई छोराहरू रहेको पनि उहाँलाई जानकारी गराउँदछु। र आजभन्दा लगभग 30 वर्ष अगाडि यही सुब्बाचोकमा उहाँहरू रहेर यहाँ बिर्तामोडमा लगातार उहाँले किराँत याक्थुङ चुम्लुङलाई सहयोग गर्दै आउनुभएको थियो र उहाँ यो अल्प आयुमै लगभग 44 या 45 वर्षको आयुमा उहाँले यो संसारलाई छोडेर जाँदाखेरि साँच्चै नै शोकाकुल परिवारमा पर्न गएको दुःखको साथसाथमा हामी सम्पूर्ण किराँत याक्थुङ चुम्लुङ नगरवासी, देश तथा विदेशमा रहेका सम्पूर्ण चुम्लुङ परिवार अनि सम्पूर्ण किराँत चोक र सुब्बा चोकका सम्पूर्ण हामी सबैजना दुःख, मर्माहत तथा स्तब्ध रहेका छौँ। र उहाँको साँच्चै नै भन्नुपर्दाखेरि उहाँ एउटा साहसी सामाजिक व्यक्तित्व, साथै संस्थाको निम्ति, समाजको निम्ति लगातार सङ्घर्ष रहँदै उहाँले योगदान दिनुभएको अकल्पनीय उदाहरणहरू हामी माझमा जीवितै छ र उहाँ हाम्रो बीचमा नरहे तापनि हामीले उहाँको कामप्रति सदैव सदैव हामी सर्वदा नमन गर्नेछौँ, सम्झिनेछौँ र हामीले यस्तो व्यक्तित्व अनि अभिभावक हामीले चुम्लुङ परिवारले गुमाएको छौँ। जसरी उहाँको परिवारहरू दुखी हुनुहुन्छ, योभन्दा पनि अझै ज्यादा हाम्रो सम्पूर्ण चुम्लुङ परिवार हामी दुःख तथा मर्माहतमा छौँ र उहाँको खाँचो, उहाँको स्थान सायद कसैले पनि लिनु सकिँदैन जस्तो लाग्छ र खुद उहाँ एउटा उपाध्यक्ष जस्तो पदमा रहेर उहाँले योभन्दा अगाडि कोषाध्यक्ष गर्नुभयो। कोषाध्यक्षको बादमा उहाँले अहिले किराँत याक्थुङ चुम्लुङ वाडा शाखा 5 को उपाध्यक्षको पदमा रहेर उहाँले विभिन्न कार्यहरू, विभिन्न कार्यक्रमहरू लन्च गर्दै उहाँले हमेसा हामीसँग हातेमालो गरेर सहयोग गर्नुभएको थियो र आज उहाँ हुनुहुन्न, तर उहाँ जहाँ रहे तापनि उहाँको कार्यप्रति हामी सदैव सम्मान र सर्वदा र नमन गर्नेछौँ, सल्युट गर्नेछौँ। र म तागेरा नेवाभुङ माङसँग सम्पूर्ण आजको उपस्थित सबै व्यक्तित्व व्यक्तिबाट म तागेरा नेवाभुङ माङलाई यही प्रार्थना गर्दछु कि उहाँको आत्माले शान्ति पाओस्, मोक्ष पाओस्, अनन्त अनन्तसम्म उहाँको आत्माले सदैव शान्ति पाओस् र उहाँ स्वर्गमा अवश्य पनि उहाँले प्रथम स्थान हासिल गर्दै उहाँको स्वर्गमा राम्रो बास होस् भन्ने हामी कामना गर्दै वाडाको म उपाध्यक्षज्यूको, हाम्रो उपाध्यक्ष दुईजना हुनुहुन्थ्यो र उहाँ उपाध्यक्षकै हातबाट यो हस्तान्तरण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। बिन्ती प्रार्थना गर्दै कार्यक्रम यहीँ समाप्त।